नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। राजधानी भित्रने अधिकांश मालवाहक ट्रकद्वारा सडक मापदण्ड उल्लङ्घन, क्षमताभन्दा दोब्बर भार बोक्दा पनि भएन कारवाही।
भइसक्यो भने चाहिँ त्यसमा एड्रेस नगरिकन त्यो
4 वर्ष बितिसक्दा पनि काठमाडौँको चाबहिल जोरपाडी सडक खण्ड मर्मत भएन। तत्काल कालोपत्रे गर्न माग गर्दै स्थानीयद्वारा प्रदर्शन।
प्रधानमन्त्री ओली भियतनाम प्रस्थान, सुरक्षाका नाममा सबै विमान होल्ड गरिँदा यात्रुलाई मर्का।
पुँजीगत खर्च बढाउने गरी बजेट ल्याउन सरकारलाई राष्ट्र बैंकको सुझाव। उत्पादनलाई प्राथमिकतामा राख्न निजी क्षेत्रको आग्रह।
महोत्तरीमा 250 भन्दा बढी विद्यालय अनुमति बिनै सञ्चालनमा, कारवाही गर्ने सरकारको तयारी।
अनुमति नलिकन सञ्चालन भएको छ ती विद्यालयहरूलाई चाहिँ नियन्त्रण गर्न।
उत्तर कोरियाले फेरि दियो अमेरिकामाथि दबाब। सानो दूरीको क्षेप्यास्त्र प्रक्षेपण गरेको सोलको दावी।
र 13औं साग तोकिएकै मितिमा गर्ने सरकारको तयारी। प्रतियोगितामा 625 नेपाली खेलाडीले सहभागिता जनाउने। नयन, खास गरी प्रत्येक सडकको आफ्नै क्षमता र त्यहाँ चल्नुपर्ने अथवा गुड्ने सवारी साधनले पनि के मापदण्ड पुरा गर्नुपर्ने हुन्छ, तर नेपालमा भने त्यसको धेरै क्षेत्रमा उल्लङ्घन भएको पाइएको छ। राजधानीको कुरामा पनि यस्तै कुरा आइरहेको छ।
जसरी राजमार्गमा चल्ने सवारी साधनहरूले अत्यधिक जुन भार बोक्दाखेरि त्यसले एक त सवारी दुर्घटना पनि बढाइरहेको छ भने एउटा कुरो सडकको आयु पनि घटाइरहेको कुराहरू पनि आइरहेको छ।
अवश्य पनि
अब खबरको सिलसिला प्रारम्भ गरौँ सडक मापदण्ड उल्लङ्घन सम्बन्धी प्रसङ्गबाट। हरेक राजमार्गको आफ्नै मापदण्ड र नियम हुन्छ। राजमार्गमा सवारी चलाउँदा गति, सवारी साधनको अवस्था र भार वाहनलाई ध्यान दिने हो भने दुर्घटनालाई धेरै हदसम्म कम गर्न सकिन्छ। तर राजधानीभित्र नै मुख्य राजमार्गमै दिनहुँ मापदण्ड उल्लङ्घन भइरहेका छन्।
नेपालमा सडकको क्षमता 15 टनभन्दा बढी छैन, तर यो पृथ्वी राजमार्गमा दैनिक 17 देखि 40 टन वजन लिएर गाडीहरू गुडिरहेका छन्।
यो हो राजधानी भित्रिने नौबिसे नागढुङ्गा सडक खण्ड। यही सडक खण्डबाट दिनहुँ 900 को हाराहारीमा मालवाहक ट्रक राजधानी भित्रिने गरेको छ। नौबिसे नागढुङ्गा सडक खण्डमा सञ्चालन हुने सवारी साधनका लागि निश्चित मापदण्ड तोकिएको छ। तर यस सडक खण्डमा सञ्चालन भइरहेका अधिकांश मालवाहक ट्रकले सडक मापदण्ड उल्लङ्घन गरेका छन्।
1 करोडदेखि 1.5 करोडसम्म तपाईँको 1.5 करोड टनसम्म तपाईँको सामान भित्रिन्छ भनौँ न। त्यसमा तपाईँको अब निर्माण सामग्रीदेखि लगाएर खाद्यान्न सबै मिसावट हुन्छ।
नौबिसे नागढुङ्गा सडक खण्डमा 15 टन भारसम्मको सवारी साधन सञ्चालन गर्न सकिने मापदण्ड तय गरिएको छ, जबकि अहिले यस सडक खण्डमा 39 टनसम्मको भारी बोकेर ट्रक सञ्चालन भइरहेका छन्। नौबिसे नागढुङ्गा सडक खण्डमा लगातार उकालो र कैयौं घुम्ती रहेको छ। उकालो, घुम्ती र क्षमता भन्दा बढी भारसहित ट्रक सञ्चालन हुँदा यस सडक खण्डमा दुर्घटनाको जोखिम बढेको छ। त्यति मात्र नभएर अत्याधिक भारका कारण गतिको सन्तुलन बनाउन नसक्दा निरन्तर जामको समस्या देखिएको छ भने भारकै कारण ठाउँ ठाउँमा सडक भाँसिएको छ।
त्यो तलको चाहिँ जुन लेयर हुन्छ नि, जुन लोड अल्टिमेट लोड लिने त तलको लेयर पनि हो, एउटा माथि एउटा सिलिङ पनि हुन्छ, एसफाल्ट भयो भने अलिकति लोड पनि लिन्छ, तर अल्टिमेटली त लोड बेयर गर्ने त तलै हाम्रो सब बेस र बेस लेयर नै हो। त्यसमै फेलियर भइसक्यो भने चाहिँ त्यसमा एड्रेस नगरिकन त्यो सल्भ नै हुँदैन।
राजधानी भित्रिने सवारी साधनहरूले दैनिक मापदण्ड उल्लङ्घन गरे पनि नियमनकारी निकाय भने मौन देखिएको छ, जसले गर्दा नौबिसे नागढुङ्गा सडक खण्डले सधैँ जामका साथै समयभन्दा पहिले सडक भत्किने गरेको छ। दुर्घटनाको जोखिम पनि यस सडक खण्डमा उत्तिकै बढी छ।
काठमाडौँको बौद्ध जोरपाटी सडक खण्ड तत्काल कालोपत्रे गर्नुपर्ने माग गर्दै स्थानीयवासीले प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा प्रहरीसँग झडप हुँदा केही प्रदर्शनकारी घाइते समेत भएका छन्।
सडक मर्मत नगरेको भन्दै व्यापारी र स्थानीयले बौद्ध जोरपाटी सडक खण्ड अवरुद्ध गरेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध सडक चाँडो कालोपत्रे गर, धुलो हिलो अन्त्य गर जस्ता नारा लगाएर बिहिबार बिहान स्थानीयहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले बिहान शङ्ख बजाएर सरकारको सांकेतिक विरोध गर्दै सडक अवरुद्ध पारेका थिए। बौद्धवासीले विरोधमा बजार समेत बन्द गराएका थिए, तर प्रहरीले जबरजस्ती बाटो खुलाउन लागेपछि पटक पटक स्थानीय र प्रहरीबीच झडप भएको थियो। बिहान 8 बजेदेखि उक्त सडक अवरुद्ध हुँदा साँखु, गागलफेदी, आलापोट, गोकर्ण र मेलम्चीबाट रत्नपार्क, कोटेश्वर र चक्रपथ आउने गाडीहरू जोरपाटी चोकबाटै फर्काइएका थिए। सडक अवरुद्ध हुँदा बिहान कलेज, स्कुल तथा कार्यालय हिँडेका यात्रुहरू समस्यामा परे। लामो समय भइसक्दा पनि सडक पिच नहुँदा स्थानीय पानी पर्दा हिलो र घाम लाग्दा धुलोबाट आजित हुँदै आएका छन्। उनीहरूले धुलोले बस्नै नसक्ने भएपछि सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउन सडकमा उत्रिएको बताए।
अब 2 महिनापछि बर्खा लाग्दैछ, अब बाटो कहिले बनाउने त? आजसम्म बाटो बनाउने कुनै साँठगाँठ छैन। अब जनप्रतिनिधिहरू भोट माग्नु पऱ्यो भने घरको आँगनामा हजुर भनेर भोट माग्न आउँछन्, त्यसपछि यहाँ यस्तो अवस्था आयो कोही पनि एकजना पनि उपस्थित हुँदैन।
विभिन्न वार्ता, छलफल र सहमति जति गरे पनि कागजमा सीमित भए हुनाले हामीले पटक पटक धेरै पटक हामीले चाहिँ आन्दोलन गर्दै आएका छौँ। यो क्षेत्रको जनताको र लगायतको जनस्वास्थ्यमाथि गम्भीर खेलवाड भएको हुनाले हामी आज यो स्थानमा आउन बाध्य भएका छौँ।
प्रदर्शनमा उत्रिएका स्थानीयले कालोपत्रे गर्न ढिलासुस्ती गर्ने निर्माण कम्पनीलाई कारवाही गर्न माग गरे। सडक निर्माणमा ढिलाइ हुँदा धुलो र हिलोले आजित हुनु परेको उनीहरूको भनाइ थियो।
यसैबीच हामीले सर्वसाधारणलाई आन्दोलन गर्दैमा बाटो कालोपत्रे होला त भनेर सोधेका थियौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
4-4 वर्षसम्म हामीले चाहिँ यत्रो सहेर बसिरहेको छौँ, धुलो यत्रो धुलो सहेर बसिरहेको छौँ। हामीलाई कति गाह्रो छ, कति मान्छे बिरामी भइसक्यो, एक्सिडेन्ट त्यतिकै हुन्छ।
3.5 किलोमिटरदेखि 4 किलोमिटर बाटोलाई पिच गर्नको लागि आज 4.5 वर्षसम्म चाहिँ उहाँहरूले नगरेको हुनाले हामीले स्वस्थ सास फेर्न पाउने हाम्रो अधिकारसम्म भएको र हामीलाई क्यान्सर जस्ता रोगहरू चाहिँ हाम्रोमा निम्तिएको हुनाले हामीहरूले यो बाध्यता भएर
आज गर्छ भन्दा भोलि गर्छ भन्दा यो कहिले गरेको छैन। अब यो नगरेकोमा चाहिँ अब यस्तो आन्दोलन गर्ने स्वाभाविकै हो। जस अलिअलि नगरिकन नतर्साइकन मान्छेले कसले पनि सुनिदिँदैन होइन।
अब हामीलाई बाटो पिच नगरेर आन्दोलन गरेको प्रहरी दमन भइरहेछ। हेर्नु,
बाटोको हालत यसो छ, बन्ने कहिले टुङ्गो छैन। 75% 100मा 75% व्यापार छैन। हामीले भाडा कसरी तिर्ने?
जुन रोडको विस्तारको क्रममा जुन भत्क्यो त्यो बेला चाहिँ यो बौद्ध व्यापार सङ्घको 75% व्यापारहरू सबै डामाडोल भएको छ।
4-4 वर्ष भइसक्यो यो रोड पिच नगरेको। हामी धुलोमा कति जेल बस्ने हो? यो एक करोड शङ्का मैले किन फुकिरहेको छु भने 4 वर्ष भइसक्यो सरकार सुतेको, यो कानमा परोस्।
एउटा ठेकदारले जिम्मेवारी लिएपछि काम गर्दिन भन्नु पाउँछ उसले? पाउँदैन नि।
तपाईँको यत्रो विश्व सम्पदा सूचीमा परेको ठाउँको यो यस्तो बिजोग हुने तपाईँहरूको लागि यो हाम्रो दुर्भाग्य होइन।
त्यो ठेकेदारलाई कारबाही गरियोस्, यति मात्र हो हाम्रो उद्देश्य, अरू केही पनि छैन। बाटो बेला समयमा बन्नु पर्यो।
पसलको व्यापारीहरूलाई गाह्रो, भाडा तिर्नु पर्यो, सिधै आउँदैन होइन।
मदन, प्रधानमन्त्री केपी ओली औपचारिक भ्रमणका लागि भियतनाम प्रस्थान गरेका छन्।
अवश्य पनि। अब यसै सम्बन्धी खबर विस्तृतमा। प्रधानमन्त्री केपी ओली भियतनाम र कम्बोडियाको औपचारिक भ्रमणका लागि प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले विदाई गरे। भियतनामका प्रधानमन्त्री न्युगेन जुयान फुक र कम्बोडियाका समकक्षी हुन सेनको निमन्त्रणामा प्रधानमन्त्री ओली त्यसतर्फ प्रस्थान गरेका हुन्। उनले पहिला भियतनाम र त्यसपछि कम्बोडियाको भ्रमण गर्ने कार्यक्रम रहेको छ। भियतनामको हानम प्रान्तमा आयोजना हुने अन्तर्राष्ट्रिय बुद्धिस्ट सम्मेलनलाई प्रधानमन्त्री ओलीले मुख्य वक्ताको रूपमा सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा भियतनामसँग 3वटा समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रवेशाज्ञा, व्यापार तथा लगानी प्रवर्धन र द्विपक्षीय परामर्श संयन्त्र निर्माणका विषयमा समझदारी गर्न लागि हो। त्यसैगरी कम्बोडियाको भ्रमणका क्रममा द्विपक्षीय हवाई उडान सम्बन्धी विगतमा गरिएका समझदारीलाई अघि बढाउने र सहयोगको क्षेत्र विस्तार गर्ने विषयमा छलफल हुनेछ। दुवै मुलुकको साताव्यापी भ्रमण पूरा गरी प्रधानमन्त्री ओली आगामी जेठ 1 गते बुधबार स्वदेश फर्कनेछन्। निजी क्षेत्रले आगामी बजेटमा आन्तरिक उत्पादन वृद्धिलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएको छ। संसदको अर्थ समितिले आयोजना गरेको प्री बजेट छलफलमा सहभागीहरूले समष्टिगत आर्थिक स्थायित्वलाई बजेटमा समेट्न सुझाव दिएका छन्।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आन्तरिक उत्पादन वृद्धिमा जोड दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। देश संघीयतामा गएको अवस्थामा छुट्टा छुट्टै सरकार सञ्चालन गर्दा त्यसको दबाव धेरैतिर पर्ने धारणा राख्दै गभर्नर नेपालले परिस्थितिको आंकलन गरेर मात्र बजेट तयार पार्नुपर्ने बताएका हुन्। गभर्नर नेपालले पुँजीगत खर्च बढाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारसँग आग्रह गरेका छन्।
हामीले आन्तरिक उत्पादनमा कसरी जसले गर्दाखेरि छोटो समयमा आन्तरिक उत्पादन कसरी बढाउन सकिन्छ भन्नेमा ध्यान दिनुपर्छ। अहिले विदेशी विनिमय सञ्चित जुन 1061 अरब हामीसँग छ, जसले 9 महिनाको वस्तु र 8 महिनाको वस्तु र सेवा चाहिँ नि आयात धान्नु सक्ने स्थितिमा छ।
नेपाल चेम्बर अफ कमर्सले नीतिगत तथा कानुनी व्यवस्था नभएकै कारण मुलुकमा लगानीको वातावरण बन्न नसकेको भन्दै लगानी मैत्री वातावरण बनाउनु पर्ने माग गरेको छ। चेम्बरले पूर्वाधार विकासलाई मुख्य प्राथमिकता दिनुपर्नेमा जोड दिएको छ।
आन्तरिक उत्पादनको संरक्षणको साथै आन्तरिक र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्नै पर्ने र सुलभ मूल्यमा गुणस्तरीय सामान उपभोक्ताहरूले प्राप्त गर्ने आधारमा नयाँ नीति आउनु पर्यो।
नेपाल उद्योग वाणिज्य महासंघले बजेटले कृषि क्षेत्रको विकासलाई उच्च प्राथमिकता दिन सरकारलाई सुझाव दिएको छ। महासंघले बजेटले रोजगारी सिर्जनामा ध्यान दिनुपर्ने साथै कृषि क्षेत्रका लागि आवश्यक जमिनको उचित व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याएको छ।
अहिलेको जुन डिसम्यानेज चाहिँ तपाईँको ल्यान्ड पुलिङहरूको सिस्टम छ, त्यसलाई म्यानेज गरेर ल्यान्ड पुल गरेर एउटा कन्सेप्ट डेभलप गर्न सरकारले सक्यो भने यो बजेटमा त्यसलाई इनपुट गर्न बजेटमा इन्कर्पोरेट गर्न सकियो भने चाहिँ मेरो विचारले, हाम्रो सङ्घको विचारले चाहिँ अति उत्तम हुन्छ जस्तो लाग्छ।
उद्योगी व्यवसायीले बैंकको उच्च ब्याजदर घटाएर उद्योग मैत्री वातावरण बनाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन पनि सरकारलाई सुझाव दिएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। राजधानीभित्र नै अधिकांश मालवाहक ट्रकद्वारा सडक मापदण्ड उल्लङ्घन, क्षमताभन्दा दोब्बर भार बोक्दा पनि भएन कारवाही।
भइसक्यो अब भने चाहिँ त्यसमा एड्रेस नगरिकन त्यो।
4 वर्ष बितिसक्दा पनि काठमाडौँको चाबहिल जोरपाडी सडक खण्ड भएन मर्मत, तत्काल कालोपत्री गर्न माग गर्दै स्थानीयद्वारा प्रदर्शन।
प्रधानमन्त्री ओली भियतनाम प्रस्थान, सुरक्षाका नाममा सबै विमान होल्ड गरिँदा यात्रुलाई मर्का।
पुँजीगत खर्च बढाउने गरी बजेट ल्याउन सरकारलाई राष्ट्र बैंकको सुझाव, उत्पादनलाई प्राथमिकतामा राख्न निजी क्षेत्रको आग्रह।
महोत्तरीमा 250 भन्दा बढी विद्यालय अनुमति बिनै सञ्चालनमा, कारवाही गर्ने सरकारको तयारी।
अनुमति नलिकन सञ्चालन भएको छ, ती विद्यालयहरूलाई चाहिँ नियन्त्रण गर्नु।
उत्तर कोरियाले फेरि दियो अमेरिकामाथि दबाब, सानो दूरीको क्षेप्यास्त्र प्रक्षेपण गरेको सोलको दावी।
र 13औं साग तोकिएकै मितिमा गर्ने सरकारको तयारी। प्रतियोगितामा 625 नेपाली खेलाडीले सहभागिता जनाउने। नयन, बाह्रमा एक व्यक्तिले खास गरी वर्षौंदेखि चलिआएको परम्परालाई, संस्कारलाई अथवा प्रथालाई नमान्दाखेरि गाउँबाट नै विस्थापित हुनुपर्ने अवस्थाको सिर्जना भएको छ।
जुन संस्कार जसरी यो घटना आइसके पछाडि अब सामाजिक बहिष्कारमा पर्नुपर्ने अवस्था अहिलेको समयमा पनि हुँदाखेरि यसमा सम्बन्धित निकायको ध्यान जानु आवश्यक देखिन्छ। अबको क्रममा बाराको प्रसङ्ग। बाराको धरमपुरमा गाउँका अगुवाहरूले सामाजिक बहिष्कार गरेपछि एक परिवार विस्थापित भएको छ। सुवर्ण गाउँपालिका 6 का अवधेश यादवले बुबाको काजक्रिया 7 दिनमा नै सकेपछि गाउँलेले उनको परिवारलाई बहिष्कार गरेका थिए, जसका कारण उनी विस्थापित भएका हुन्।
बाराको सदरमुकाम कलैयाबाट 12 किलोमिटर पूर्वमा पर्ने धरमपुराका अवधेश यादवको परिवार विस्थापित भएको छ। बुबाको काजक्रिया सामाजिक परम्परा र धार्मिक रीतिरिवाज अनुसार नगरेको भन्दै गाउँका अगुवाले उनको परिवारलाई सामाजिक बहिष्कार गरेका थिए। यादवको बुबा अनुठाको गत वैशाख 15 गते कलैया अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। यादवले कबिरापन्थी धर्मअनुसार 7 दिनमा काजक्रिया सकाएपछि गाउँका अगुवा स्थानीय नेताहरूले यादव परिवारलाई बहिष्कार गरेका थिए। बहिष्कारमा परेपछि गाउँबाट विस्थापित भएका छन्। गाउँका अगुवा भनिने व्यक्तिहरूले गाउँका सबै व्यक्तिलाई भेला गराएर यादव परिवारलाई बहिष्कार गर्न उर्दी जारी गरेको स्थानीय विश्राम प्रसाद यादवले बताए।
पूरा फैमिली के भगत रहलन सत साहेब के, बुझल गेल। सत साहेब के भगत 7 दिन में अपन काम क्रिया करलन, अपन पूजा पाठ करके दीपक जरा के, है कि ना। गांव के लोग उ सब चीज के 13 दिन के कहेला करेला ना कहलन, उसे इनकर बहिष्कार कर दिल गांव के घर के लोग।
यादव परिवारसँग बोल्ने वा कुनै किसिमको व्यवहार गरेमा 30,000 दण्ड गर्ने निर्णय गरिएको थियो, जसका कारण उनीसँग कसैले पनि कुनै व्यवहार नगरेपछि उनी गाउँबाट विस्थापित हुन पुगेका थिए।
हम अपने लोग समाज में ना रहम, हम अलगे रहम, ना खाएम ना खियाएम। तो ई लोग ना मनलक लोग, जना ड्यूटी बंद कर, आग पानी बंद कर लोग।
बहिष्कारका कारण यादव, उनका भाइ, आमासहित 9 जना सदस्य गाउँबाट विस्थापित भएका हुन्। सुवर्ण गाउँपालिकाका अध्यक्ष महेन्द्र यादवले गाउँका मानिसहरूले सामाजिक बहिष्कार गर्न गलत भएको बताउँदै आफूहरूले घटनाबारे गम्भीर रूपमा लिएको बताए।
तो वो अपना विधि विधान से अपन साधु संत लोग के बोला के काम क्रिया तो हम 12 दिन पर करिले आ उ 7 दिन पर माने कैलन। आ फूँक के हमनी के आके रात में दिन में भूखे सह करके बिहान बेरा खाइल जाले, दुधाई लगावल जाले से उनका ना ऐसे कैलन। अब उन से नहाई तो उन बिस्कुट तिस्कुट खाई तो आ करके दूरा पर फिर लोग मुढ़ी भूजा कुछो खाई पिए। आ 12 दिन में ना 7 दिन में वो लोग बोला के अपन काम करिए।
धर्मको नाममा सामाजिक बहिष्कार गर्नु कानुनको उल्लङ्घन भएको बताउँदै त्यसमा संलग्नलाई कारबाही गर्न स्थानीय प्रशासनसँग निर्वाचन क्षेत्र नम्बर 2 का सांसद राम सहायक यादवले आग्रह गरेका छन्। अजय शाह, बारा।
वर्षा र सहकालका देवताको रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथयात्रा जारी छ। जात्राको दोस्रो दिन आज रथलाई गाबहालबाट तानेर मङ्गलबजार पुर्याइएको छ। जात्राको पहिलो बुधबार रथलाई ललितपुरको पुल्चोकबाट तानेर गाबहाल पुर्याइएको थियो। तेस्रो दिन भोलि रथलाई मङ्गल बजारबाट तानेर सुन्धारा पुर्याइनेछ। रातो मच्छिन्द्रनाथको रथ जावलाखेल पुर्याइएको 4 दिनपछि भोटो जात्रा देखाइनेछ। भोटो जात्रा सकेपछि मच्छिन्द्रनाथको रथलाई सानो खटमा बोकेर बोगमती स्थित मन्दिरमा पुर्याइने प्रचलन छ। महोत्तरीमा सरकारी नियम र कानुन मिचेर 250 भन्दा बढी विद्यालय सञ्चालनमा रहेको खुलासा भएको छ। सम्बन्धित निकायबाट अनुमति नै नलिई विद्यालय र कक्षा सञ्चालन भएको पाइएको हो।
महोत्तरीका सबै 15 स्थानीय तहमा सम्बन्धित निकायबाट अनुमति नै नलिई 250वटा संस्थागत विद्यालयहरू सञ्चालनमा रहेका छन्। त्यस्तै अनुमतिभन्दा माथिल्लो कक्षा सञ्चालन गर्ने विद्यालय पनि 3 दर्जनभन्दा बढी रहेका छन्। स्थानीय निकायले शैक्षिक नियम कानुन मिचेर एकैचोटि कक्षा 8 सम्म संस्थागत विद्यालय सञ्चालन गर्न अनुमति दिएको पनि पाइएको छ। अनुमति बेगर सञ्चालनमा रहेका र अनुमतिभन्दा माथिल्लो कक्षा सञ्चालन गरिरहेका विद्यालयहरू विरुद्ध कारबाहीको प्रक्रिया सुरु गर्न लागि शिक्षा विकास तथा समन्वयन इकाइ महोत्तरीका प्रमुख शत्रुधन यादवले बताए।
संस्थागत विद्यालयका के अरे प्याप्सन महोत्तरीका साथीहरूसँग हामी छलफल गऱ्यौँ र यसमा चाहिँ अहिले शैक्षिक सत्रको सुरुवात हो र यो समयमा चाहिँ जो जो विद्यालयहरू अनुमति नलिकन सञ्चालन भएको छ ती विद्यालयहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र बन्द गर्नुपर्छ।
स्थानीयले हालसम्म कुनै पनि विद्यालयलाई अपग्रेड तथा नयाँ सञ्चालनको अनुमति दिएको छैन। शिक्षा ऐन 2028 तथा शिक्षा नियमावली 2059 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074मा संस्थागत विद्यालयलाई एक पटकमा एक कक्षाको मात्रै अनुमति दिने प्रावधान रहेको छ। ऐन कानुन अनुसार नयाँ विद्यालयले पहिलो वर्ष कक्षा 1 को मात्रै अनुमति पाउनेछ र त्यसपछि प्रत्येक वर्ष विद्यालयको भौतिक पूर्वाधार लगायत मापदण्ड पूरा गरेमा मात्र एक तह थप गर्दै जान पाउनेछन्। नयाँ संरचनामा गठन भएका पालिकाहरूलाई शिक्षा नियमावली तथा ऐनका बारेमा प्रष्ट ज्ञान नहुँदा र आर्थिक प्रलोभनका कारण स्थानीय तहले संस्थागत विद्यालयको लाइसेन्स बेच्ने काम गरिरहेको छ। नियमावलीमा कुनै पनि विद्यालयमा एक कक्षाभन्दा माथिको अनुमति दिन पाइने प्रावधान छैन, जसका कारण महोत्तरीका अभिभावक चिन्तित बनेका छन् भने त्यस्ता विद्यालयमा भर्ना हुने बालबालिकाको शैक्षिक भविष्यमा नकारात्मक प्रभाव देखिएको छ। कमलेश मण्डल, महोत्तरी।
मदन, सरकारले स्वास्थ्य सेवामा सहज पुर्याउनको लागि जुन अस्पताल निर्माण गर्दै आइरहेको छ र यता म्याग्दीमा भने जुन अस्पताल बन्ने प्रक्रिया छ यसमा ढिलासुस्ती देखिएको छ।
अवश्य पनि नयन। अब यसै सम्बन्धी खबर विस्तृतमा। म्याग्दीको सदरमुकाम बेनीमा बनिरहेको अस्पतालको भवन निर्माणमा ढिलाइ भएको छ। निर्माण सुरु भएको 2 वर्ष बितिसक्दा पनि 40% मात्रै काम सम्पन्न भएको हो।
50 शैय्याको बेनी अस्पताल 2053 साल पुस 21 गते निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर बन्न थालेको 2 वर्ष बितिसक्दा पनि अस्पतालको भवनको 40% मात्र काम सम्पन्न भएको छ।
सब कन्ट्र्याक्ट फेर्दैछ, त्यो फेर्ने कारणले यिनीहरूले मान्छे फेर्नको लागि अर्को हप्तासम्ममा यिनीहरूले मान्छे म पुरा गर्छु भनेको छ।
निर्माण सम्पन्न गर्ने समय 8 महिना बाँकी छ। सरकारी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय बागलुङले 24,04,22,155 रुपैयाँमा कम्पनीलाई ठेक्कामा दिएको हो। धीरेन खत्री, म्याग्दी।
बाजुराका महिला अझै पनि छाउगोठमा बस्न बाध्य छन्। सरकार एवं गैर सरकारी संस्थाले समेत छाउपडी प्रथा उन्मूलनका नाममा वर्षेनी करोडौं रुपैयाँ खर्चने गरे पनि अवस्था जस्ताको त्यस्तै छ।
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 5 बाइकी समुन्दा कठायत सुत्केरी भएको 1 महिनासम्म गोठमै बसिन्। उनले पहिलो सन्तानलाई गोठमै जन्म दिइन्। बच्चा जोगाउन कमुन्दालाई निकै सकस भयो। पहिलो सन्तान हुर्कन नपाउँदै उनले दोस्रो बच्चा पनि गोठमै जन्माउनु पर्यो। समुन्दाले जस्तै यहाँका महिलाले छाउपडी प्रथाबाट छुटकारा पाउन सकेका छैनन्।
छाउगोठ त यहाँ छन् हजुर, धेरै छन्।
अनि यहाँका सबै महिलाहरू छाउगोठमा बस्छन्?
छाउगोठमै बस्छन् सर, यहाँ भित्र त बस्नै दिँदैन नि त, बाहिरै बस्छन् छाउगोठमा।
महिनावारी र सुत्केरी भएका बेला दुध दही खान पाइन्न। घरदेखि अलग्गै बनाइएको गोठमा बस्नुपर्छ। सर्प र वन्यजन्तुको सधैँ डर त्रास रहन्छ। देवता रिसाउने डरले महिनावारी र सुत्केरी भएका बेला महिला गोठमा बस्न बाध्य छन्।
त्यही रूढिवादी संस्कारले गर्दाखेरि त्यो संस्कारलाई बिस्तारै चिरफार गर्न सक्यो भनेपछि अनि सकिने अवस्था पनि छ, किनभने नयाँ घरमा कोठा जोडिराखेका छन्, पुरानो घरमा पनि अलग कोठा छ भने त्यहाँ बसौँला भनेर सबैले सल्लाह पनि गरिसकेका छन्।
सामाजिक कुरीति उन्मूलन गर्ने निकाय नै छाउपडी प्रथाबारे मौन बसेका छन्। जिल्लाका 9वटै स्थानीय तहमा 69 वडामध्ये बढीमालिका नगरपालिका 3, 4, 5 र 6 लाई मात्रै छाउपडी गोठमुक्त वडा घोषणा गरिएको छ। छाउपडी गोठमुक्त घोषणा अभियान प्रभावकारी बन्न सकेको छैन। वर्षेनी लाखौं रकम खर्चे पनि महिलाहरू छाउ गोठमै बस्न बाध्य छन्। महिनावारी हुँदा छाउ गोठमै सुतिरहेको अवस्थामा गत वर्ष पुसमा बुढीनन्दा नगरपालिका 9 पाण्डुसेनमा आमा र छोराको ज्यान गएको थियो। उक्त घटनापछि हाल जिल्लाभरका स्थानीय तहले छाउपडी गोठमुक्त वडा अभियान सञ्चालन गरेका छन्। तर छाउपडी प्रथा भने जिउका त्यौं छ। लक्ष्मीराज पाध्याय, बाजुरा।
अबको पालो एभिन्युज एट बिजनेसको।
उच्च अदालत पाटनले ट्रङ्क लाइन मार्फतको विद्युत महसुल बुझाउन नसकिने भन्दै आएका उद्योगी व्यवसायीहरूबाट बक्यौता रकम असुल उपर गर्न आदेश जारी गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश कुमार चुडाल र किरण पौडेलको संयुक्त इजलासले नेपाल विद्युत प्राधिकरणका पक्षमा निर्णय गर्दै बक्यौता विद्युत महसुल असुल उपर गर्ने आदेश सुनाएको हो। व्यवसायीहरूले महसुल बक्यौता नतिरे उनीहरूले प्रयोग गर्दै आएको विद्युत लाइन काट्न पनि अदालतले आदेश दिएको छ। ट्रङ्क लाइन मार्फतको विद्युत महसुल बुझाउन नसकिने भन्दै विशाल सिमेन्ट र रिलायन्स मिलले उच्च अदालत पाटनमा रिट हालेका थिए। अदालतले गरेको यो आदेशसँगै यसअघि दिएको अन्तरिम आदेश खारेज भएको छ। यसअघि उनीहरूको पक्षमा अन्तरिम आदेश जारी भएको थियो। इलामको माई खोलामा 6 मेगावाट क्षमताको सुपरमाई ए जलविद्युत आयोजना सुरु भएको छ। सगरमाथा जलविद्युत कम्पनी प्राइभेट लिमिटेडले 1 अर्ब 79 करोड लगानीमा आयोजना निर्माण सुरु गरेको हो। माई खोलामै 7.8 मेगावाट क्षमताको सुपरमाई जलविद्युत आयोजनाको सफलतापछि 15 महिनामा विद्युत उत्पादन गर्ने गरी सुपरमाई ए थालिएको बताइएको छ। सन्दकपुर गाउँपालिका भिरगाउँको इन्टेकबाट करिब 3700 मिटर हेडरेस पाइपबाट पावर हाउससम्म पानी ल्याइनेछ। इलाम नगरपालिका 2 को गंगटे बेसीमा पावर हाउस निर्माण गरिने बताइएको छ। उत्पादन भएको विद्युत 33 केभी प्रसारण लाइन मार्फत गोदकको सब स्टेशनमा पुर्याई राष्ट्रिय प्रसारण लाइनमा जडान गरिनेछ। अहिले आयोजना स्थलमा बाँधको काम र सेडलिन बेसिनको काम 40% पूरा भएको छ। यस्तै सर्टेक निर्माण पनि तीव्र रूपमा अगाडि बढेको छ। साताको अन्तिम दिन बिहिबार शेयर बजारमा नेप्से परिसूचक 5.64 अङ्कले घटेको छ। बिहिबार 174 कम्पनीको 94 करोड 73 लाख 47,776 रुपैयाँ भन्दा माथिको 35,85,695 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा समूहका परिसूचक बढेका छन्। बैंकिङ, फाइनान्स, होटल, विकास बैंक, जलविद्युत, अन्य र जीवन बीमा समूहका परिसूचक भने घटेका छन्। सानिमा बैंक लिमिटेडको प्रोमोटर सेयरको 35 करोड भन्दा बढीको कारोबार भएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राजधानीभित्र नै अधिकांश मालवाहक ट्रकद्वारा सडक मापदण्ड उल्लङ्घन, क्षमताभन्दा दोब्बर भार बोक्दा पनि भएन कारवाही।
भइसक्यो अब भने चाहिँ त्यसमा एड्रेस नभए पनि त्यो।
4 वर्ष बितिसक्दा पनि काठमाडौँको चाबहिल जोरपाटी सडक खण्ड भएन मर्मत, तत्काल कालोपत्री गर्न माग गर्दै स्थानीयद्वारा प्रदर्शन।
प्रधानमन्त्री ओली भियतनाम प्रस्थान, सुरक्षाका नाममा सबै विमान होल्ड गरिँदा यात्रुलाई मर्का।
पुँजीगत खर्च बढाउने गरी बजेट ल्याउन सरकारलाई राष्ट्र बैंकको सुझाव, उत्पादनलाई प्राथमिकतामा राख्न निजी क्षेत्रको आग्रह।
महोत्तरीमा 250 भन्दा बढी विद्यालय अनुमति बिनै सञ्चालनमा, कारवाही गर्ने सरकारको तयारी।
अनुमति नलिकन सञ्चालन भएको छ ती विद्यालयहरूलाई चाहिँ नियन्त्रण गर्न।
उत्तर कोरियाले फेरि दियो अमेरिकामाथि दबाब, सानो दूरीको क्षेप्यास्त्र प्रक्षेपण गरेको सोलको दावी।
र 13औं साग तोकिएकै मितिमा गर्ने सरकारको तयारी, प्रतियोगितामा 625 नेपाली खेलाडीले सहभागिता जनाउने।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
13औं दक्षिण एसियाली खेलकुद सागको लागि मस्कट र लोगो छनौट गरिएको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको अध्यक्षतामा बसेको 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी व्यवस्थापन समितिको बैठकले लोगो र मास्कट छनौट गरेको हो। मस्कट कृष्ण सारको अवधारणामा बनाइएको छ। लोगोमा भने परेवा उड्दै गरेको र उड्दै गरेको परेवामा सात राष्ट्रको झण्डा रहेको छ। साथै स्वयम्भू लगायतका धरोहरहरूलाई पनि सो लोगोमा अंकित गरिएको राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल सिन्हाले एभिन्युज खबरलाई जानकारी दिएका छन्। तोकिएकै समय 2019 को डिसेम्बर 1 देखि 9 सम्म दक्षिण एसियाली खेलकुद साग हुने र यसको निमन्त्रणा परराष्ट्र मन्त्रालय मार्फत अन्य 6 राष्ट्रलाई पठाउने निर्णय पनि बैठकले गरेको छ। 13औं सागमा समावेश कुल 27 खेलमा 625 जना खेलाडीले सहभागिता जनाउने पनि यो बैठकले अनुमोदन गरेको छ। खेल सामग्री व्यवस्थापनको लागि भने चीन सरकारसँग सहयोग माग्ने जानकारी दिएको छ। 13औं सागको लागि गंगा बहादुर थापाको संयोजकत्वमा प्राविधिक समिति गठन गरिएको छ, जसमा रिम राणा भाट, पार्थ सारथी सेन गुप्ता र निलेन्द्र श्रेष्ठ रहेका छन्। बजेट व्यवस्थापनको लागि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल सिन्हाको संयोजकत्वमा समिति गठन गरिएको छ र यो समितिले 4 अर्बभन्दा बढी रकम सरकारसँग माग गर्ने जानकारी दिएको छ। थोरै समय मात्र बाँकी रहँदा सागको तयारीको सुरुवात भने भएको छ।
अब पालो एबी न्युज एट मौसमको।
एबी न्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशको पूर्वी र पश्चिमी पहाडी भूभागमा आंशिक बदली भई एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।